सुरु भयो, कम्प्याक्ट न्यानो भएर आइरहेको छ। दार्जिलिङमा त दामी दामी लुगा पाइहाल्छ है, होइन? र दार्जिलिङको मान्छेहरूलाई देखेर चाहिँ झुक्किन्छ अरे क्या विदेशीहरू, कस्तो धनी धनी मान्छे छ भनेर। लुगाफाटा कस्तो दामी दामी लाउँछ हामीले है, हामीलाई मात्रै थाहा छ फेरि कहाँ पाउँछ भनेर। हालेलुया। र हाम्रो लाइफ सिम्पल छ। दार्जिलिङीहरूको जीवन मजाको छ क्या, ब्युटिफुल छ। हालेलुया। र मलाई धेरै खुसी लाग्यो आज हाम्रो सुमन दाई पनि आउनुभएछ चर्च। प्रभुले उहाँलाई बिस्तारै निको पार्ने कामहरू गरिरहेको छ। ओके, र अहिले पछिबाट हाम्रो अमितले एउटा छोटो प्रार्थना गर्नुपर्छ, पास्टर दिक्सेनले, र त्यो उसमा प्रार्थनामा दोहोऱ्याउनेछ। अनि सबैजना ठिकै छ? ठिकै छ? हाम्रो च्यानल चलाउने विमल भाइले जुन चाहिँ युट्युब च्यानल बनाइरहेको छ, त्यो सबले हेर्दैछ? भाँडा धुँदाखेरि सुन्दैछ? सुत्दाखेरि सुन्दैछ? Very good. र तपाईँहरूलाई धेरै फाइदा हुन्छ, ओके? अनि आजको मेरो वचन चाहिँ सधैँ म प्रभुलाई सोध्छु, प्रभु कुन विषयमा मैले तपाईँको छोराछोरीहरूलाई मैले वचन राख्नुपर्छ। अनि लास्ट विक मैले फ्रेस पर्सपेक्टिभको बारेमा है, ताजा दृष्टिकोणको बारेमा मैले सेयर गरिरहेको थिएँ। तर आज चाहिँ पवित्र आत्मा परमेश्वरले मलाई तपाईँहरूको माझमा फोकस, ध्यान, फोकसको बारेमा बताउनु भन्नुभयो क्या। फोकस, ध्यान, सबले भन्नुहोस् ध्यान, फोकस। अनि गन्तीको पुस्तक 13 अध्याय 14 अध्यायमा हामीले एउटा घटना पाउँछौँ कि इजरायलीहरू मध्ये 12 जनालाई मोशाले त्यो दुध र मह बग्ने ठाउँ कस्तो छ हेर्नु जाऊ त, परमेश्वरले हामीलाई दिन लागेको ठाउँ कस्तो छ हेर्नु जाऊ त भनेर पठाउँछ। अनि 12 जना पुग्छ त्यहाँ, पुगेर सबै हेर्छ, फर्केर आउँछ। 10 जनाले के भन्छ, त्यो ठाउँमा त कत्रो अग्लो अग्लो मान्छेहरू रहेछ, एकदम बलियो मान्छेहरू रहेछ, अनि तिनीहरूको अगाडि त हामी त क्याटरपिलर जस्तो देखियो, सानो मान्छे, हामीलाई त तिनीहरूले अत्याचार गर्ने रहेछ, त्यहाँ हामी गयो भने त तिनीहरूले हामीलाई धलिमल्ली गर्ने रहेछ, त्यो ठाउँ चाहिँ हामी जान सक्दैनौँ, त्यो खबर दिन्छ। तर दुईजना जोशुआ र क्यालेबले चाहिँ के भन्छ भन्दाखेरि, त्यो ठाउँ यति साह्रो सुन्दर, उब्जनी हुने ठाउँ, आशिषित भूभाग रहेछ। साँच्चै नै परमेश्वरले जुन चाहिँ प्रतिज्ञा गर्नुभएको छ त्यो पक्कै त्यो ठाउँ चाहिँ त्यस्तै रहेछ। अनि यद्यपि त्यो ठाउँमा ठुलो डालको मान्छेहरू, राक्षस जस्तो मान्छेहरू भए तापनि त्यो क्षेत्र चाहिँ आज हाम्रो हुनेछ, त्यो आशिषित भूभाग चाहिँ हाम्रो हुनेछ। अनि यहाँ दुई प्रकारको मान्छेहरू छ। 12 जना गयो, तिनीहरूले हेऱ्यो, अनि हेरेर 10 जनाहरूको त्यो कुरो हेरिसकेपछि, त्यो क्षेत्रमा भएको मान्छेहरूलाई देखिसकेपछि, त्यो क्षेत्रमा भएको डरलाग्दो मान्छेहरूलाई देखिसकेपछि तिनीहरूले के भन्छ, तिनीहरूको ध्यान परमेश्वरदेखि, परमेश्वरको प्रतिज्ञादेखि हटेर चाहिँ त्यो ठाउँमा भएको समस्यामा तिनीहरूको ध्यान जान्छ देखेर। अनि त्यो 12 जना फर्केर आउँछ। अनि 12 जना मध्ये 10 जनाले जब इजरायलीहरूलाई खबर दिन्छ त्यो ठाउँ डरलाग्दो छ, सुन्छ इजरायलीहरूले, सुन्नु बित्तिकै त्यो इजरायलीहरूको ध्यान परमेश्वरबाट हटेर, इजरायलीको ध्यान परमेश्वरको प्रतिज्ञा माथि, प्रतिज्ञाबाट हटेर चाहिँ तिनीहरूको ध्यान कहाँ जान्छ? त्यो समस्यामा। सुनेर सुनेर तिनीहरूको ध्यान भड्किन्छ, देखेर तिनीहरूको ध्यान भड्किन्छ। हामीले हाम्रो जीवनमा पनि परमेश्वरले तपाईँहरूलाई वचनमा प्रतिज्ञा गरेको छ, म तँलाई शिर तुल्याउँछु, पुच्छर होइन, म तँलाई टुराटुरी छोड्ने छैन, तँ पुच्छर हुने छैनस्, तँ शिर हुनेछस्, म तँलाई आशिषित बनाउनेछु, म तँलाई निको पार्नेछु, म तँलाई एक्लो छोड्ने छैन, तैँले सहनु नसक्ने कुराहरू चाहिँ म तँलाई तेरो जीवनमा ल्याउने छुइनँ। म बाटो खोल्नेछु, म ढोका बनाउनेछु, म तँलाई सहायता गर्नेछु, तेरो लागि बाटो सुगम तुल्याउनेछु, तेरो दर्शनहरू पुरा हुन्छ भन्ने प्रतिज्ञाको वचनहरू हामीले थुप्रै पाइरहेका हुन्छौँ, थुप्रै पाइरहेका हुन्छौँ। तर बेला बेलामा हाम्रो जीवनमा हामीले यस्तो कुराहरू देख्छौँ हाम्रो परिवारभित्र। त्यो कुरा देखेर चाहिँ हामी डराएर हामी सुर्ताउँछौँ, हामी चिन्ता गर्छौँ त्यो कुरो देखेर। बुझ्नुभयो? हाम्रो आफ्नै आँखाले शैतानले कि चाहिँ सुनाउँछ कि चाहिँ देखाउँछ। सबले भन्नुहोस्, कि चाहिँ सुनाउँछ कि चाहिँ देखाउँछ। दुईटा कुरो जहिले पनि याद गर्नु, शैतानले कि चाहिँ सुनाउँछ अनि देखाउँछ। सुनाउने काम गर्छ कि चाहिँ देखाउँछ। यो दुईटा क्षेत्रबाट तपाईँलाई आक्रमण गर्छ। अनि यो दुईटा क्षेत्रबाट तपाईँलाई आक्रमण गर्नमा त्यो सफल भयो भने तपाईँको डेस्टिनी, तपाईँको भविष्य, जुन उद्देश्यमा परमेश्वरले तपाईँलाई बनाउनु भएको छ, त्यो उद्देश्य तपाईँको जीवनमा पुरा हुन सक्दैन। अनि इजरायलीहरूले सुन्नु बित्तिकै तिनीहरूको ध्यान परमेश्वरको वचनबाट भड्किन्छ। परमेश्वरले धेरै शक्तिशाली काम गरिसकेको हुन्छ तिनीहरूको जीवनमा, तर त्यो जम्मै कुरो भुलिन्छ सुन्नु बित्तिकै, ए हो र। अनि त्यसपछि तिनीहरूले के भन्छ, तपाईँले गन्तीको पुस्तक 13:14 तपाईँले पढ्नुभयो भने तिनीहरूले के भनेको छ, झन्डै ढुङ्गा हानेको छ जसुवा र क्यालेबलाई, मोसालाई झन्डै ढुङ्गा हानेको छ। तिनीहरूले गनगन गरेको छ, हामी त मिश्रमै ठिकै थियो, हामीलाई मिश्र देशमा नै हामी नोकर भएर त काम गर्दै थियौँ, त्यहीँ हामी मरेको भए ठिक हुने थियो। तिमीले किन दोहोऱ्याएर आधा कोल्चो हामीलाई बनाएको? अनि परमेश्वरले हामीलाई दिन्छु भनेको ठाउँ, तिमीले पुऱ्याउँछु भनेको ठाउँमा यस्तो शत्रुहरू रहेछ, यस्तो डरलाग्दो घातक शत्रुहरू रहेछ। तिनीहरूले गनगन गर्छ, गनगन गर्छ। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले के कुरो देखेर चाहिँ तपाईँको ध्यान परमेश्वरदेखि भड्केर जाँदैछ? के कुरो सुनेर चाहिँ तपाईँको ध्यान परमेश्वरदेखि भड्केर जाँदैछ? कुनै कुरो सुनेर तपाईँ घरिघरि कमजोर हुँदैछ भने तपाईँले याद गर्नुहोस्, तपाईँलाई आक्रमण भइरहेको छ। शैतानले कुनै कुरो तपाईँलाई देखाएर तपाईँलाई कमजोर पार्ने कुरा, तपाईँको हेल्थ रिपोर्ट हुनसक्छ, डक्टरको रिपोर्ट घरिघरि देखाइरहेको छ होला तपाईँलाई, तपाईँको घरको असुविधाजनक क्षेत्रहरू देखाइरहेको छ होला, तपाईँको करियरको कठिनाई क्षेत्रहरू देखाइरहेको होला, कसैले तपाईँलाई नराम्रो खबर सुनाइरहेको होला। तर प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको फोकस, यदि तपाईँको ध्यान परमेश्वरमा छ भने परमेश्वरले जुन उद्देश्यमा तपाईँलाई बनाउनु भएको छ, त्यो उद्देश्यलाई उहाँले पुरा गरी छाड्नुहुन्छ। हालेलुया। सबै रोगलाई उहाँले निको पार्नै हुन्छ। आमेन। अनि सबै समस्याको समाधान उहाँले गर्नु नै हुन्छ। किनभने लास्ट विक हामीले सुन्दै थियौँ, एउटा बिमार लागेको व्यक्ति बिमार लाग्नु दिएको नै रहेछ परमेश्वरले, किनभने त्यो बिमारबाट परमेश्वरको महिमा हुनु पर्थ्यो रहेछ। तपाईँको जीवनमा कतिपय कठिनाइहरू छ, तर तपाईँले विश्वास गर्नुपर्छ, त्यो पहाड जस्तो समस्यालाई समाधान गरेर परमेश्वरले आफ्नो महिमा लिन चाहनुहुन्छ, आफ्नो शक्तिको प्रदर्शन उहाँले गर्न चाहनुहुन्छ। उहाँ सामर्थ्यलो परमेश्वर हुनुहुन्छ भन्ने कुरा उहाँले दर्शाउन चाहनुहुन्छ। हालेलुया, हालेलुया। र त्यसले गर्दाखेरि प्रिय मेरा भाइ बहिनी जवानहरू, यो समयमा धेरै ध्यान भङ्ग गर्ने कुराहरू हुन्छ। आमा बाउकोमा पैसा नहुँदाखेरि तिमीहरूको ध्यान भङ्ग हुन्छ, बुझ्यो? आमा बाउको जीवनमा घटी कमी आउँदाखेरि तिमीहरूलाई कस्तो कस्तो फिलिङ आउँछ। तिमीहरूको जीवनमा जटिल समस्या आउँदाखेरि तिमीहरूको ध्यान परमेश्वरबाट भड्किने सम्भावना हुन्छ। शैतानको काम तिमीहरूको ध्यानलाई भड्काउनको लागि हो, तिमीहरूको ध्यानलाई भड्काउनु। इजरायलीहरूले थाहा छ, गनगन गरे नि, गनगन गरिसकेपछि इजरायलीहरूको जीवनमा के भयो? त्यो गनगन गर्ने इजरायली कोही पनि दुध र मह बग्ने ठाउँमा पुगेन भनेको छ बाइबलमा। आधा खोल्सामा मऱ्यो अरे।
11 दिनमा पुग्नु पर्ने, 11 दिनमा पुग्नु पर्थ्यो त्यो दुध र मह बग्ने ठाउँ 40 वर्ष लाग्यो। जब हाम्रो ध्यान भड्किन्छ, सुन्नुहोस्, तुफान पनि एक महिना आउँछ, एक वर्ष आउँछ तुफान? तुफान आउँछ, भत्काएर जान्छ, तर भोलि क्लियर हुन्छ तुफान गइसकेपछि। तुफान सधैँभरिको लागि होइन, तर तुफान आउँदाखेरि पक्रिने ठाउँ चाहिँ हुनुपर्छ। अनि त्यो पक्रिने ठाउँ चाहिँ येशू हुनुहुन्छ। अनि येशूलाई तुफानको समयमा चाहिँ येशूलाई पक्रेर बस्नुपर्छ हामी। बुझ्नुभयो? पक्रेर बस्नुपर्छ। अनि त्यसपछि नयाँ दिन देख्छ, नयाँ बिहानी देख्छ, नयाँ मौकाहरू देख्छ। यो कुरा तपाईँहरूले याद गर्नुहोस्। 11 दिन लाग्ने डेस्टिनेसन 40 वर्ष लाग्यो। तपाईँको ध्यान कुन कुरोले भड्किँदैछ अहिले? कुन कुरोले भड्किँदैछ? म पनि बेला बेलामा सोच्छु, हामी बिहानदेखि बेलुकासम्म प्रभुको काममा बिजी हुनुपर्छ, होइन? बिहानदेखि बेलुकासम्म प्रभुको काममा बिजी हुनुपर्छ। र बेला बेलामा छोराछोरीको गम्मै पैसा बुझाउनु पर्दाखेरि तरङ्गै हुन्छ ल, बुझ्नुभयो? यत्रो बाठे मान्छे, यत्रो स्मार्ट मान्छे, यत्रो भयङ्कर मान्छे, बुझ्नुभयो? यत्रो क्षमता भएको मान्छे। त्यति बेला हामीले हाम्रो ध्यान गुमाउनु हुँदैन। हालेलुया। तपाईँले आफ्नो छोराछोरीको फिस तिर्नु नपाउँदाखेरि ध्यान गुमाउनु हुँदैन। तपाईँको जीवनबाट तपाईँले कुनै गुमाउनु पर्यो होला कुराहरू, ध्यान नगुमाउनुहोस् परमेश्वरबाट। केवल ध्यान, फोकस परमेश्वरमा, ध्यान परमेश्वरमा। आमेन। केही बिग्रिन्छ जीवनमा, ध्यान कसमा? परमेश्वरमा। केही नोक्सान हुन्छ तपाईँको जीवनमा, ध्यान कसमा? परमेश्वरमा। तपाईँको गर्लफ्रेन्डले छोड्छ, बोयफ्रेन्डले छोड्छ, तपाईँको आमा मर्छ, बाउ मर्छ, ध्यान कहाँ हुनुपर्छ? ध्यान कहाँ हुनुपर्छ? परमेश्वरमा। तपाईँको बिजनेस डुब्छ, तपाईँको ढोकाहरू खोलिएकै छैन, ध्यान परमेश्वरमा। तपाईँ फेल भयो, तपाईँले नोकरी पाएको छैन, तपाईँको क्षेत्रहरू बन्द भएको छ, ध्यान परमेश्वरमा, फोकस। जब हाम्रो ध्यान परमेश्वरमा जान्छ नि, परमेश्वरमा, त्यो समस्याको समयमा पनि हाम्रो जब ध्यान परमेश्वरमा जान्छ, त्यो मान्छे चाहिँ कुनै कुरोले पनि खतम हुँदैन, कुनै कुरोले पनि नाश हुँदैन त्यो व्यक्ति। त्यो व्यक्तिको भित्र एउटा स्पिरिचुअल स्ट्यामिना हुन्छ, आत्मिक स्ट्यामिना उसले बटुलेको हुन्छ। यो कुरा तपाईँले याद गर्नुहोस्। एक दिन एकजना साउथमा एउटा चर्च सुरु भएछ, शक्तिशाली चर्च, होइन? अनि चर्च सुरु भयो, यति भयङ्कर परमेश्वरको काम हुँदै थियो रहेछ। अनि अब चर्च शक्तिशाली रूपमा सुरु भयो, त्यसपछि प्रभुको काम भइरहेको रहेछ। तर अचानक त्यो चर्चको पास्टर मरेछ, 53 इयर ओल्ड, बुझ्नुभयो? 53 वर्ष पुगेको पास्टर अचानक डेथ भयो। उसको छोरा विदेशमा थियो रहेछ, यङ छोरा। मण्डली त अब पास्टर मर्यो अचानक, के गर्ने अब, के गर्ने? मण्डलीमा सुर्ता आयो, मण्डलीमा टेन्सन भयो, हो, मण्डली लथालिङ्गै हुने सम्भावना भयो। यति डरलाग्दो समस्या त्यो मण्डलीमा आएको। त्यसपछि विदेशबाट छोरा, यङ छोरा आएछ। अनि त्यो छोराले त्यो देख्दाखेरि यति साह्रो ऊ दुःखी भएछ क्या, एकदमै, अब एकदमै ऊ टुटेर गएछ। एउटा यङ फादर उसको उसले गुमाउनु पर्यो, होइन? अनि मेमोरियल सर्भिसमा छोरा ब्याकमा बसिरहेको थियो रहेछ। अनि सबैजना मान्छेहरू आउँदै, हाम्रो पास्टरले यस्तो यस्तो गर्यो, सबले गवाईहरू दिँदै थियो रहेछ कि यो चर्चमा हाम्रो पास्टरले हामीलाई यसरी सम्हाल्थ्यो, हामीलाई गाइड गर्थ्यो, हामीलाई बनाउँथ्यो, हामीलाई देखरेख गर्थ्यो, यसरी हामीलाई हौसला दिन्थ्यो, होइन? अनि त्यो छोरा चाहिँ ब्याकमा गएर बसिरहेको रहेछ। अनि एकजना चर्चको एल्डर गएर भनेछ, औँला हालेर, "तँ पनि गएर एक दुई शब्द बोल" भनेर भनेछ क्या। अनि त्यो छोरा त्यति बेला त्यो यङ भए तापनि अब त्यति बेला चाहिँ उसले उसको मनमा सट्टै पवित्र आत्माले एउटा वचन हालिदियो अरे, "God never fails." Hallelujah. God never fails. परमेश्वरले कहिले पनि, के भन्छ त्यसलाई नेपालीमा?
गड नेभर फेल्स भनेको चाहिँ परमेश्वरले गलत काम गर्दैन अरे। परमेश्वरले गलत काम गर्दैन। God never fails. अनि त्यो जवान केटा अघि अघि आएर उसले के गरेछ? My God never fails. मेरो परमेश्वरले कहिले पनि फेल चाहिँ गलत काम गर्नु हुँदैन। अनि मेरो बाउ अहिले सुरक्षित परमेश्वरको हातमा छ। अनि त्यो जवान केटाले त्यति बेला त्यो घोषणा गरेको कारणले गर्दाखेरि अहिले साउथ इन्डियामा त्यो चर्च यति साह्रो फस्टिएर गएको छ। त्यो चर्चको इम्प्याक्ट, त्यो चर्चको प्रभाव, त्यो चर्चको इन्फ्लुएन्स, एरिया अफ इन्फ्लुएन्स यति साह्रो पावरफुल छ। सामुएल पट्टा भनेको नाम सुन्नुभएको? यति साह्रो पावरफुल मान्छे, डाइनामिक प्रभुको दास अहिले प्रिय। तर त्यो जवान केटाले त्यति बेला आफ्नो फोकस परमेश्वरबाट हटाएको भए, उसले गलत कुरा देखेको थियो। उसले आफ्नो बाउ मरेको, सेवा गर्ने बाउ मरेको थियो, उसले देख्यो। त्यो देखेर परमेश्वरप्रति उसको मन डुब्न सक्ने थियो, टुट्न सक्ने थियो। खै त मेरो बाउले यत्रो सेवाकाई गर्यो, किन छिटो मऱ्यो? प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, जस्तै समस्यामा पनि आज हाम्रो फोकस परमेश्वरमा छ भने, अनि समस्याको समयमा हाम्रो ध्यानलाई परमेश्वरमा राख्नको निम्ति हामीलाई परमेश्वरको वचनको आवश्यकता पर्छ। आमेन। के चाहिन्छ? वचन आउनुपर्छ एउटा दिमागमा, यसरी वचनहरू आउनुपर्छ दिमागमा। बिजनेस डाउन भएको बेलामा, परिवारको सदस्यहरूको डेथ, मृत्यु भएको समयहरूमा प्रभुको वचन आउनुपर्छ। के आउनुपर्छ? वचन। काम नपाएको बेलामा, सोचेको जस्तो कुराहरू नभएको बेलामा प्रभुको वचन आउनुपर्छ यो दिमागमा। अनि त्यो वचनले चाहिँ यो दिमागलाई अनुशासनभित्र राख्छ। अनि त्यो वचनको सहायतामा हाम्रो ध्यान चाहिँ केवल परमेश्वरमा जान्छ। अनि those who wait on the Lord shall renew their strength. जसले परमेश्वरमा पर्खिन्छ उसले आफ्नो शक्तिलाई नवीकरण गराउँछ। हालेलुया, हालेलुया, हालेलुया। बाइबलमा यस्तो थुप्रै व्यक्तिहरू छ जसले आफ्नो ध्यान गुमाउँदाखेरि के भएको छ। यो प्रभुले मलाई एउटा कुरो भने, तैँले यो वचनबाट चर्चको सबै सदस्यहरूको ध्यान चाहिँ ममा पुर्याउन सकिस् भने तँ सफल पास्टर बन्नु। हालेलुया। र आजको मेरो एउटै मकसद, एउटा उद्देश्य छ, तपाईँहरूको जीवनमा जस्तो समस्याहरू तपाईँको छ होला, अब अहिले छैन होला समस्या, तर जीवनमा समस्या छ है, जीवनमा समस्याहरू आउँछ है। जस्तै समस्याहरू आए तापनि तपाईँहरूको ध्यान चाहिँ कहाँ हुनुपर्छ? कसमा हुनुपर्छ? परमेश्वरमा फोकस्ड हुनुपर्छ। हालेलुया। आज मैले कतिवटा भाइटल कुराहरू यहाँनिर लेखेको छु। जस्तै हामी हिब्रू 12 अध्यायको 2 पद खोलौँ त।
औ विश्वासका कर्ता र सिद्ध तुल्याउनु हुने येशूलाई हेरौँ, जसले उहाँको सामने राखिदिएको आनन्दको निम्ति श्रमलाई घिन गरेर क्रुसको सासना भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि बस्नुभएको छ।
आमेन। कसलाई हेरौँ अरे? कसलाई हेरौँ? कसलाई फोकस गरौँ? कसमाथि फोकस? होइन, तपाईँहरूकोमा टेलिस्कोप छ भने बोयफ्रेन्डको घर पर छ भने यस्तो गर्दा फोकस गर्दै हेर्छ होला है। हँ? राम्ररी देख्नुको निम्ति फोकस गर, खिच भन्छ फोटो, हो कि भन्नु त? अहिले हाम्रो अनुहारमा फोटो खिच्यो भने नि, आइफोनले फोटो खिच्यो भने यस्तो दाग बोकेर देख्छ। एन्ड्रोइडमा चाहिँ त्यो अलिक लिप्पेको फोटोहरू पनि आउँदो रहेछ, त्यो ठिक छ बरु, होइन? तर कलिलो केटाकेटीहरूको लागि त ठिकै छ, आइफोनबाट पनि राम्रो आउँछ, तिमीहरूको चिप्लै नै आउँछ। चिप्लो त साह्रो चिप्लो पनि नखिच्नु फेरि। Hallelujah, hallelujah. Let us fix our eyes on Jesus भन्दैछ हिब्रूमा। हाम्रो आँखाले चाहिँ कसलाई हेर्नु अरे? कसलाई हेर्नु? येशूलाई हेर्नु। कसलाई हेर्नु? येशूलाई हेर्नु। एउटा माउन्टेनियर पहाडमा चढ्दैछ, माउन्ट एभरेस्ट चढ्दैछ, हो, माउन्टेन पहाडमा चढ्दैछ, माउन्ट एभरेस्टमा चढ्दैछ। त्यहाँ उसको ध्यान चढ्नुमा नगएर फोटो खिच्नुमा गयो भने फोटो खिच्नु त सानसानो पाहाडमा त सक्छ, तर माउन्ट एभरेस्टमा चाहिँ सक्दैन नि फेरि। त्यहाँ डेन्जर हुन्छ, त्यहाँ एभ्री स्टेपमा फोकस गर्नुपर्छ। पहाड चढ्दैछ, लु त सेल्फी खिच्नु जान्छ तल, हो कि भन्नु? पहाड चढ्दाखेरि फोकस चाहिन्छ। के चाहिन्छ? फोकस चाहिन्छ। अनि ड्राइभिङ गर्दाखेरि पनि के चाहिन्छ? जवान केटाकेटी याद गरिराख है फेरि, आँखा बट्टाइन्छ नहेर नि फेरि। एकपल्ट मैले ड्राइभिङ गर्दै थिएँ कि, ड्राइभिङ गर्दै थिएँ, त्यसपछि गाडी रोकिरहेको थियो, गाडी रोक्थ्यो, मेरो फोन हरायो, मेसेजहरूको झट्टै गरिहाल्नु पर्ने, फोन निकालेको थिएँ, यस्तो टाइप गर्दै थिएँ कि गाडी त बग्दो रहेछ अगाडि, बगेर अगाडिपट्टि बाइकले टक्कै दियो। भरे गाडी त्यो बाइकको मान्छे त मालिक को रहेछ, पुलिसको बाइक पो रहेछ फेरि, अफिसर पुलिसको बाइक रहेछ कि, झरेर आयो कि यस्तो, ए प्रशान्त भाइ पो रहेछ अरे, बुझ्नुभयो? अब मलाई नचिन्ने भए त अप्ठ्यारो पारिहाल्थ्यो फेरि, धन्न पुलिस अफिसर दाजु पनि चिनाजाना रहेछ, बुझ्नुभयो? त्यति बेला मेरो त्यसले गर्दा ड्राइभिङ गर्दाखेरि हत्तपत्त फोन उठाउनु हुँदैन, ध्यान हुँदैन रहेछ। र पनि टेम्पटेसन हुन्छ है मान्छेको, क्या यस्तो एकपल्ट चेतेर पनि फोन आयो उठाउनै पर्ने, मेसेज गरिहाल्नु पर्ने होइन। त्यो बाइकलाई लाग्यो, डेन्जरस सिचुएसन। क्लासमा नानीहरू पढेन भने के हुन्छ, ध्यान दिएन भने होइन। तर एउटा कुरो म तपाईँलाई बताउँछु, आमा बाउले नि नानीहरूलाई ज्यादा प्रेसराइज नदिने। कतिजना नानीहरू पढ्नु सक्छ, 100मा 100 ल्याउनु सक्छ, 90मा 90 ल्याउनु सक्छ। फोकसको एकदम फोकस हुन्छ पढाइको लागि परमेश्वरले तिनीहरूलाई बनाएको हुन्छ। यहाँ चर्चमा धेरै नानीहरू छ, त्यस्तो नानीहरू धेरै छ है नानीहरू, धेरै भन्दैछु मैले, सबले भन्नु धेरै। फेरि भरे गएर आमालाई निम्न खोज्छ नि फेरि, मैले धेरै शब्द चलाएको छु फेरि यहाँ। कतिजना चाहिँ हुन्छ जो चाहिँ अलिकति स्किलमा राम्रो हुन्छ। केमा हुन्छ? स्किल। कतिजना पढ्नुमा राम्रो हुन्छ, पढन्ती हुन्छ, कतिजना स्किलमा राम्रो हुन्छ, जस्तै ड्रइङ, पेन्टिङ होइन, आर्ट, इलेक्ट्रिसियन, कम्प्युटरहरू बनाउने, फोनहरू रिपेयर गर्ने। अब तपाईँ नि फोन रिपेयर गर्ने भयो भने, फोन रिपेयर गर्ने विदेशमा जानुहोस् न, यस्तो डरलाग्दो काम पाउँदो रहेछ, जसले पनि तपाईँलाई माया गर्छ फोन रिपेयर गर्ने। फोन त आजकलको लागि नेसेसिटी हो। तपाईँ एउटा लोग्ने मान्छेहरू एउटा सिप बोकेर, सिप जस्तै ड्राइभिङ, जस्तै पेन्टिङ, जस्तै इलेक्ट्रिसियन, जस्तै फोन बनाउने, के केहरू गर्ने, पकाउने, सलुन, के केहरू, एउटा सिप बोकेर तपाईँहरू नि विदेश जानुभयो भने युरोप त आँखा चिम्लेर तपाईँहरूले जीवन बिताउन सक्नुहुन्छ। युरोपमा त्यति सजिलो छ। ओके, युरोपमा त्यति साह्रो सजिलो प्रकारले तपाईँहरूले काम पाउन सक्नुहुन्छ। तर हरेक कुराको लागि फोकस चाहिन्छ। के चाहिन्छ? के चाहिन्छ? फोकस चाहिन्छ। हाम्रो डालीमा एकजना फोन बनाउने छ कि, उसलाई फोन बनाउनु दियो भने अलिअलि बन्नेको फोन पनि झन् भत्किन्छ। त्यो चाहिँ के भएको भन्दाखेरि ट्रेनिङ गर्दाखेरि फोकस गरेर नसिकेको त्यस्तो भएको। बुझ्नुहुँदैछ? त्यो कुरा याद गर्नुपर्छ। र पढाइमा पनि फोकस चाहिन्छ, अनि स्किल ट्रेनिङमा पनि के चाहिन्छ? फोकस चाहिन्छ। यो कुरा याद गर्नुपर्छ। घर चलाउनको लागि पनि फोकस चाहिन्छ। के चाहिन्छ? घर चलाउनु। आमाहरूले कति डराउँदैन त, आमा डराएर घरैमा धुवाइ धुवा बनाइरहेको हुन्छ, हो कि भन्नु? होइन कि के हो? मासु डढाइरहेको हुन्छ बेला बेलामा, हो यता त्यो तार गलिसकेको हुन्छ। त्यस्तो मैले मेरो बुढीको कुरा गरेको होइन, फेरि अप्ठ्यारो हुन्छ फेरि भरे पुगेर। एक्जाम्पल मात्रै दिएको नि, अब के दिएको अरे? एक्जाम्पल मात्रै दिएको। फेरि मनमा सोच्दै होला, ए विनी दिदीले त्यसो गर्दो रहेछ भनेर। हालेलुया। अनि बिजनेस चलाउनको लागि पनि फोकस चाहिन्छ। बिजनेस गर्नको लागि पनि के चाहिन्छ? मार्केटमा के ट्रेन्ड चल्दैछ, आफू एकोहोरे लाटा आबाना चाबाको पुरानो मोडल, मार्केटमा अर्कै ट्रेन्ड छ तर हामी अवेर नै छैन। मार्केटमा कस्टमर्सहरूको के डिमान्ड छ, मार्केटमा प्राइस भ्यालु कस्तो छ, तर हामी अझै पुरानो रेटमा।
अब होमस्टे होटलमा 3000मा बस्ने मान्छेहरू आउँदैन है फेरि। तपाईँको रेट 3000 छ भने कहिले पनि आउँदैन, एकजना पनि आउँदैन टुरिस्ट फेरि। पुरा घटेको छ। गाडी अब अहिले इनोभाले 2500मै खिप्दैछ अरे अहिले दार्जिलिङमा। इनोभाले साइट सिन 2500मा। मार्केटै त्यस्तो छ, के गर्नु अब? You have to live with the flow. त्यस्तो। र बिजनेस चलाउनको लागि पनि फोकस चाहिन्छ, मार्केट स्टडी गर्नुपर्छ, हरेक कुरामा चाहिन्छ। घर चलाउनुको लागि, बिजनेस चलाउनुको लागि, पढाइको लागि फोकस, सानो या ठुलो कामको लागि पनि के चाहिन्छ? फोकस भन्ने कुरो एकदमै इम्पोर्टेन्ट हो। र यो चर्चले, यो जेनेरेसनले, हाम्रो चर्चको सदस्यहरूले एउटा कुरो, कुनै कुरो सिक्नुपर्छ भने ध्यान लगाएर काम गर्न सिक्नुपर्छ। आमेन? कुनै पनि काम चाहिँ ध्यान लगाएर गर्न सिक्नुपर्छ। जब हामीले ध्यान लगाएर कुनै पनि काम गर्न सिक्छौँ, हाम्रो जीवनको प्रायः जस्तो समस्याहरूको समाधान भइ नै हाल्छ। ध्यान लगाएर फर्म नभर्दाखेरि साह्रो पर्छ, हो कि भन्नु त? पहिलातिर हुन्छ नि भोटरमा हाम्रो पहिलाको बिचरा हाम्रो आमा बाउहरूले होइन, जे पायो त्यही भरिदिन्थ्यो नि नाम, हो कि भन्नु त? Spelling mistake, date of birth पनि मिस्टेक, त्यो ध्यान नदिएर त्यति बेला। अहिलेकोले ध्यान लगाएर भर्छ। र तपाईँहरूले कुनै कुरो फर्महरू भर्नु हुँदैछ, ध्यान लगाएर भर्नु पर्यो। ध्यान चाहिन्छ, फोकस, ध्यान चाहिन्छ। गाडी कुदाउँदाखेरि पनि फोकस, खेल्दाखेरि पनि फोकस। बुझ्नुभयो? मैले कतिवटा बक्सिङ म्याच हेरेको छु। बक्सरहरू क्याजुअल हुँदाखेरि यहाँ भेटेर डाउन, क्याजुअल हुँदाखेरि, किन एक एक सेकेन्डमा अलर्ट, फोकस हुनुपर्छ, नभए जान्छ खेरो। र जसरी शरीरसित जोडिएको मनलाई अनुशासनमा राखेर ध्यान या फोकस चाहिन्छ, यो शरीरलाई पनि नि, यो शरीरको यो मनलाई पनि हामीले अनुशासनभित्र राख्न सक्नुपर्छ, अनि मात्र यो मन फोकस्ड हुन्छ। नत्र भने सबभन्दा बदमास यही नै हो, घरि कहाँ पुगिरहेको हुन्छ, घरि कहाँ पुगिरहेको हुन्छ, घरि कहाँ पुगिरहेको हुन्छ, हो कि भन्नु त? हो कि भन्नु सर? हाम्रो लिडर्सहरूले नि एक दुईवटा कुरो थाहा गरेको छ होला मेरो बानी। अब एउटा सिनियर पास्टर भएको कारणले गर्दा कतिवटा कुरो सोचिराख्नुपर्छ मैले, कहाँबाट पैसा निकाल्नु, कहाँबाट पेमेन्ट गर्नु, कहाँबाट यो गर्नु, कहाँबाट चर्चको लिडर्सहरूको अब भविष्यलाई सुदृढ बनाउनु, कहाँबाट त्यो फ्यामिलीलाई, कहाँबाट त्यो गाउँलाई फस्टाउनु, थुप्रै कुरो सोचिरहेको हुन्छ। मसँग बोलिरहेको, म बित्थामा अँ भनिरहेको हुँदो रहेछु, खासमा मेरो ध्यान अर्कै कुरामा हुन्छ फेरि, बुझ्नुभयो? तर which is bad actually. हामीले गरेको कामहरूमा हामीले के गर्नुपर्छ? हामी कसैको कुरा सुन्दैछ भने ध्यान लगाएर सुन्नुपर्छ, नत्र भने के हुन्छ? ध्यान चाहिँ कहाँ हुन्छ? म गएर अब झगडा पर्छु ल भन्दा ल भनेर, हो कि भन्नु त? आत्मिक रुखोपन कहिले आउँछ? जब आत्मिक क्षेत्रहरूमा हाम्रो ध्यान हुँदैन। आत्मिक रुखोपन, स्पिरिचुअल ड्राइनेस आउँछ। त्यसपछि चर्च आउने इच्छा लाग्दैन, त्यसपछि विश्वासीहरूको सङ्गति मन पर्दैन, प्रार्थना गर्नु मन पर्दैन, वचन अध्ययन गर्नु मन पर्दैन। यही हो है इम्पोर्टेन्ट मेरो भाइ बहिनीहरू, यो एकदमै इम्पोर्टेन्ट हो। धेरै व्यक्तिहरूको आत्मिक जीवन लथालिङ्गै भइसक्यो, किनभने आत्मिक जीवनप्रति ध्यान छैन, केवल संसारिक कुराहरूमा ध्यान छ। एउटा कुरो मैले के याद गरेको छु भन्दाखेरि, जब हामीले स्पिरिचुअल लाइफलाई नेग्लेक्ट गर्छौँ, आत्मिक जीवनलाई नेग्लेक्ट गर्छौँ नि, त्यो आत्मिक जीवनलाई नेग्लेक्ट गर्ने व्यक्तिहरूको जीवनमा समस्या आयो भने त्यो व्यक्ति लथालिङ्गै हुँदो रहेछ, लथालिङ्गै हुँदो रहेछ। तर जुन व्यक्तिको ध्यान येशू ख्रीष्टमा छ, जुन व्यक्तिको ध्यान येशूमा छ, प्रभुको वचनमा छ, मण्डलीमा छ, मण्डलीको शिक्षामा छ, त्यो व्यक्तिको जीवनमा समस्याहरू आए तापनि त्यो व्यक्ति केही समयको सम्म कमजोर भए तापनि त्यो व्यक्तिलाई परमेश्वर उत्तीर्ण पारी छाड्नुहुन्छ। हालेलुया। चर्च त्यसै कारण इम्पोर्टेन्ट हो। चर्चको शिक्षा त्यसै कारण इम्पोर्टेन्ट हो। त्यसै कारण परमेश्वरमा ध्यान दिनु अति नै, अति नै इम्पोर्टेन्ट। म तपाईँलाई एउटा कुरा बताउँछु, अरू कुरा गर्ने समय नहोस् तपाईँकोमा, तर चर्च आउने, प्रभुको वचन सुन्ने, वचन अध्ययन गर्ने, त्यो ध्यान दिने समय तपाईँहरूकोमा हुनैपर्छ। आमेन। म अहिले देख्दैछु हाम्रो चर्चको ड्राइभर भाइहरू पनि धेरै कन्सिस्टेन्टली चर्च आउनु थालेको छ। गुड। के तिमीलाई थाहा छ त, चर्च आएन भने के हुन्छ? होइन? विगत दिनको अनुभवहरूले तिमीलाई सिकाइसकेको छ। एक दुई पैसा एक्स्ट्रा कमिन्छ, तर त्यो डाङडुङ हुन्छ फेरि। तर यहाँ आएको छ भने ध्यान येशूमा हुन्छ। हालेलुया। अनि परिवारमा लथालिङ्गै पार्ने कुरा आए तापनि त्यो व्यक्तिको ध्यान फोकस येशूमा भएको कारणले गर्दाखेरि त्यो तुफानलाई उसले मजाले ह्यान्डल गर्छ। आमेन। राम्ररी ह्यान्डल गर्छ, राम्ररी ह्यान्डल गर्छ। त्यो कुरो याद गर्नुपर्छ हामीले। र आत्मिक जीवनलाई तपाईँले ध्यान दिनुहुँदैछ भन्ने प्रमाण तपाईँको प्रत्येक दिनको शारीरिक क्रियाकलाप हो। त्यस्तो रहेछ नि हौ। तपाईँले परमेश्वरलाई ध्यान दिनुहुँदैछ भन्ने प्रमाण चाहिँ कसरी थाहा पाउँदो रहेछ भन्दाखेरि तपाईँले आत्मिक जीवनको क्रियाकलापलाई तपाईँले के गर्नुहुन्छ? ध्यान दिनुहुन्छ। आमेन। जस्तै बिहान उठेर प्रार्थना गर्ने, होइन, प्रभुको वचन अध्ययन गर्ने, चर्च सेवकाईमा भाग लिने, यो कुराहरू मोस्ट इम्पोर्टेन्ट हुनुपर्छ तपाईँहरूको लागि। म पनि यसो फिगर आउट गर्छु, चर्चको शिक्षा नपाएको भए, बाइबलको शिक्षामा नहुर्केको भए हाम्रो जीवन खत्तम हुने थियो, आज लत्थालिङ्ग हुने थियो। तपाईँकोमा केही नहोस् तर परमेश्वरको वचन र तपाईँको ध्यान ख्रिस्टमा छ भने जिरोबाट परमेश्वरले तपाईँलाई फेरि खडा गर्छ। आमेन। तर तपाईँको ध्यान परमेश्वरमा छैन, 100 पुग्नु भएको छ, अलिकति केही भयो भने जिरोमा आउनुहुन्छ तपाईँ फेरि। त्यस्तो पो हुन्छ त। त्यसले गर्दाखेरि परमेश्वर चर्च भन्नु बित्तिकै तपाईँ एक्साइटेड हुनुपर्छ। हालेलुया। के हुनुपर्छ? एक्साइटेड। चर्च भन्नु बित्तिकै एक्साइटेड हुनुपर्छ, तपाईँहरू रमाउनुपर्छ। पास्टरले दिएको वचन भन्नु बित्तिकै एक्साइटेड हुनुपर्छ, रमाउनुपर्छ, खुसी हुनुपर्छ। किन यसमा नै तपाईँको भविष्य लुकिएको छ। कतिजनाले भन्छ आत्मिक छु भनेर, आत्मिक छु तर मैले देखाउनु पर्दैन, तर यो गलत हो। कारण आत्मिक जीवनको स्वास्थ्य तपाईँको आचरण स्वभावले दर्शाउँछ। कतिले भन्छ नि म आत्मिक छु भनेर मैले देखाउनु पर्दैन भन्छ नि। आत्मिक छु भन्ने तपाईँले भन्नुहुँदैछ, मैले देखाउनु पर्दैन, मलाई कसैलाई प्रुभ गर्नु पर्दैन, त्यो गलत हो। बुझ्यो? छोराछोरी पनि भन्नु हुँदैन कि आमा बाबा मेरो जीवन ठिक छ हौ, तपाईँलाई मैले किन देखाउनु? तर अब देख्दैछ लथालिङ्गै भएको, प्रार्थना नगरेको, चर्च नगएको, होइन, देख्दैछ एकदमै स्याबी न स्याबी, एकदमै बाहिरी बनावटहरू पनि एकदमै स्याबी हुँदैछ, फोकस छैन। त्यो कुराहरू जब देख्छ नि त्यसले नै दर्शाउँछ तपाईँको फोकस येशूमा छ या छैन। किनभने येशूमा जब हाम्रो कुनै जवान जवानीको ध्यान येशूमा छ भने त्यो जवान जवानीको जीवनमा, परिवारमा समस्याहरू आए तापनि त्यो व्यक्ति एकदमै स्मार्ट हुन्छ। आमेन। एकदम स्मार्ट हुन्छ। जस्तो समस्याहरूलाई पनि उसले सामना हुन सक्छ, उसले समस्याहरूको सामना हुन सक्छ। यो कुरा तपाईँहरूले याद गर्नुपर्छ। आत्मिक जीवनको स्वास्थ्य तपाईँको आचरण स्वभावले दर्शाउँछ। पैसाले, सफलताले, उमेरले तपाईँलाई कस्तो बनाउँदैछ? एउटा कुरो याद गर्नु है, कमाइ गर्नु थालिसकेपछि कमाइमा यति डरलाग्दो ध्यान जान्छ, सफल हुन थालिसकेपछि सफलतामा यति डरलाग्दो ध्यान जान्छ, बुझ्नुभयो? अनि जुन कुरामा ध्यान दिनुपर्ने त्यो कुरामा ध्यान हुँदैन हाम्रो। परमेश्वरमा सफल हुन्छ, धनी हुन्छ, तर परमेश्वरमा ध्यानै छैन। त्यो जीवनमा अलिकति पनि समस्या आयो भने खत्तम हुन्छ, डाङडुङ हुन्छ। त्यसले गर्दाखेरि सफल हुनुभन्दा पनि इम्पोर्टेन्ट, धनी हुन पनि इम्पोर्टेन्ट, तपाईँको ध्यान चाहिँ येशूमा चाहिँ हुनुपर्छ। आमेन। हेर्नुहोस्, हाम्रो जीवनमा ज्यादा चाहिँदैन त रहेछ, हो किन भन्नु त? मैले यसो मेरो जीवनलाई म यसो हेर्छु है, मैले मेरो परिवारलाई अगाडि बढाउनुको निम्ति डरलाग्दो खट्नु पनि पर्दैन रहेछ। हेर्नुहोस् है, होइन, हामी बिहानदेखि बेलुकासम्म प्रभुको काममा बिजी हुन्छौँ, होइन?
ज्यादा संसारको पैसा कमाउने क्षेत्रहरूमा हाम्रो टाइमै हुँदैन हाम्रो। तर हाम्रो आवश्यकताहरू, खाँचोहरू सिम्पल छ। के छ? सिम्पल छ। लाइफ सिम्पल राख्नुपर्छ। ज्यादा एम्बिसियस पनि हुनु हुँदैन फेरि। ज्यादा धनी हुने सोच, धनी हुने कुरामा फोकस, ध्यान, धनी हुने कुरामा ध्यान, ज्यादा सफल हुने कुरामा मात्रै ध्यान, ज्यादा उँभो लाग्ने कुरामा मात्रै ध्यान, हाम्रो ध्यान चाहिँ आफूलाई खुसी पार्ने कुरामा मात्रै ध्यान, आफू राम्रो हुने कुरामा मात्रै ध्यान, हाम्रो ध्यान चाहिँ त्यो कुराहरूमा मात्रै गयो भने बर्बाद हुन्छ, त्यो जीवन बर्बाद हुन्छ। यो कुरा तपाईँहरूले याद गर्नुपर्छ। मार्तालाई परमेश्वरले कराएको छ नि, होइन? लुका 10 अध्यायमा you are like, के भनेको छ भन्दाखेरि, you are always troubled and upset, Martha. तर मरियमले जुन कुरो रोजेको छ त्यो उसले ठिक रोजेको छ। अब हेर्नु है, येशू प्रभु मार्था र मेरीको घरमा आउँछ, होइन? मार्था र मेरीको घरमा आउँछ अनि घरमा आउनु बित्तिकै मेरी चाहिँ थपक्क लागेर येशूको पाउमा बसेर सुन्न थाल्छ। तर मार्था चाहिँ चिन्तित, हेर्नुहोस् न, पकाउने कुरामा चिन्ता, ला उसलाई डाहा पनि गर्छ, उसले आरिस पनि गर्छ, हेर मेरो बहिनी चाहिँ भित्र बसिरहेको छ, म चाहिँ खटेको खटेको, बुझ्नुभयो? चिन्तित, एकदमै वरिड, चिन्तित, फ्रस्ट्रेटेड भइरहेको हुन्छ। परमेश्वरमा ध्यान नदिने व्यक्तिहरू फ्रस्ट्रेटेड पो हुन्छ त, डिप्रेस्ड हुन्छ। के हुन्छ? परमेश्वरमा जसले फोकस गरेको हुन्छ, जस्तै तुफान आउँदाखेरि पनि कुल हुन्छ। आमेन। के हुन्छ? कुल हुन्छ, फोकस। तपाईँको जीवन कस्तो छ? धनी हुनको लागि परमेश्वरलाई ध्यान दिन छोड्नु हुँदैछ भने God is not happy with you. सफल हुनको लागि परमेश्वरलाई ध्यान दिन छोड्नु भएको छ भने God is not happy with you. तपाईँले आफूलाई खुसी पार्ने कुराको लागि मात्र तपाईँले आफ्नो टाइम इन्भेस्ट गर्नुहुँदैछ भने God is not happy with you. If you are always worried, तपाईँ चिन्तित, जहिले पनि चिन्तित, फ्रस्ट्रेटेड, डिप्रेस्ड, डाउन, स्याटर्ड तपाईँ हुनुहुन्छ भने God is not happy with you. अनि परमेश्वरले चाहनुहुन्छ मेरोमा फोकस गर्न, मलाई ध्यान गर्न, मलाई ध्यान गर। कराएको छ त परमेश्वरले मार्थालाई, लिटरली कराएको छ, बुझ्नुभयो? र let's focus on the most important thing, that is Jesus. यो चर्चको सबै सदस्यहरूले सबैभन्दा इम्पोर्टेन्ट कुरामाथि अब फोकस गर्न सिक्नुपर्छ। उहाँ हुनुहुन्छ येशू। आमेन। तपाईँले याद गर्नुहोस् त, तपाईँको जीवनमा समस्या आयो, घरमा समस्या आयो, टक्कै येशूको बारेमा सोच्नुहोस्। राति निन्द्रामा ल्या पैसा छैन भन्ने सोचाइ आउँदैछ, सट्टै माइन्ड सिफ्ट गरेर येशूमा फोकस। आमेन। ला यो मेरो काम बनेको छैन, ला के हुन्छ होला मेरो सोचाइ भन्ने आउँछ, अभियसली यो दिमागभित्र सोचाइ आउँछ। त्यति बेला कसलाई सोच्नुपर्छ? कसलाई सोच्नुपर्छ? येशूलाई। Think about Jesus, think on Jesus, focus on Jesus. येशूलाई तपाईँले सोच्नुहोस्, येशूलाई सोच्नुहोस्। बिमारले चाप्दाखेरि, दुखाइहरू बढ्दाखेरि येशूको बारेमा सोच्नु, सन्चो हुन्छ। के हुन्छ? थाहै हुँदैन तपाईँलाई के हुँदैछ भनेर। हालेलुया। स्टेफनलाई ढुङ्गा हान्दाखेरि पनि यही स्टेफनको ध्यान येशूमा थियो, ढुङ्गा आएकोलाई थाहा पनि भएन। हालेलुया। वाउ। प्रत्येक दिन आज हामीलाई चिन्ताले आक्रमण गर्ने कोसिस गर्छ, चिन्ताले हामीलाई ग्रस्त पार्ने कोसिस गर्छ। समस्यालाई नसोचौँ। अब जुन व्यक्तिले समस्यालाई ध्यान दिन्छ, खत्तम हुन्छ त्यो व्यक्ति, चक्काचुर हुन्छ, अगाडि बढ्न सक्दैन, डिप्रेसनको शिकार हुन्छ समस्यालाई सोच्यो भने। Think about Jesus. तपाईँलाई माया गर्ने, तपाईँलाई अङ्कमाल गर्ने, तपाईँलाई बलियो बनाउने, तपाईँलाई सामर्थ्यलो बनाउने, तपाईँलाई चङ्गाइ गर्ने, तपाईँलाई माया गर्ने येशूको बारेमा तपाईँले लगातार सोच्नुपर्छ। येशूको बारेमा सोच्दाखेरि धेरै फाइदा हुन्छ। येशूको बारेमा सोच्यो भने तपाईँले पिताको, बुवाको प्रेम तपाईँले पाउँछ। हालेलुया। कसको प्रेम पाउँछ अरे? बुवाको प्रेम। नेपाली समाजमा धेरै ब्रोकन फ्यामिलीहरू हुन्छ। म पनि one of the broken family नै हो। त्यसै कारणले गर्दाखेरि नेपालीहरू किन चाहिँ ज्यादा ख्रिस्टमा आउँछ भन्दाखेरि, नेपालीहरू ख्रिस्टमा आएको कारण चाहिँ येशूलाई तिनीहरूले बाउको रूपमा पाइरहेको हुन्छ नि त।
हालेलुया। के को रूपमा पाइरहेको हुन्छ? पिताको रूपमा पाएको हुन्छ। त्यसले छिटो कनेक्ट हुन्छ येशूसँग। अनि हामीले पिता भन्छौँ नि, पिता भन्छौँ नि, त्यो पिता भन्ने शब्दलाई हामीले घोषणा गर्दाखेरि यो येशू पिता, येशू नै पिता हुन्छ भन्ने कुराहरू हामीले मान्छेहरूलाई बताउँदाखेरि मान्छेहरू छिट्टो कनेक्ट हुन्छ। अनि त्यो मान्छेले साँच्चै नै येशूबाट बुवाको प्रेम, पिताको प्रेम पाउँछ। हालेलुया। येशूमा ध्यान दिँदाखेरि पिताको प्रेम पाउँछ। येशूमा ध्यान दिँदाखेरि हामी आँटिलो हुन्छौँ। हामी के हुन्छौँ? आँटिलो हुन्छ। अस्ति डालीमा हामीले त्यो जमिनको लागि, कन्स्ट्रक्सनको लागि प्रार्थना गर्दै थियौँ, चर्च भवनको लागि। त्योभन्दा अगाडि मलाई अलिकति चिन्ता लागिरहेको थियो। अम्बो, भयङ्कर बिगटप त दिँदैछु हो, होइन? यहाँबाट के के भन्दैछु है, सबभन्दा ठुलो, सबभन्दा के के, होइन? अचम्म लाग्छ बेला बेला मलाई है। हामी लिडर्सहरूले होइन, भयङ्कर अब हामी अब घोषणाहरू पनि गर्दैछौँ के केहरू। तर त्यहाँ अस्ति मट्टीको प्रार्थना होइन, हाम्रो प्रितम पनि थियो त्यहाँनिर, सालोम थियो होइन, बेन्जु थियो। हामी त्यो उसको लागि प्रार्थना गर्न जानुभन्दा अगाडिसम्म मलाई अलिकति उयो भइरहेको थियो क्या, कसरी चाहिँ हुन्छ होला भनेर। त्यति बेला एकजना प्रभुको दासले हामीलाई फोन गर्यो होइन, अनि उहाँको प्रभुको दासले त्यो फोनमा हामीलाई के भन्यो? Be courageous. के भन्यो? आँटिलो हो भन्यो। के भन्यो? आँटिलो हो। सट्टै चेन्ज भयो नि मेरो हृदय। हालेलुया। प्रभुको वचनले मन सट्टै चेन्ज पो हुन्छ त, हो किन भन्नु त? सट्टै चेन्ज हुन्छ। तपाईँ अहिले बिमार भएर, कमजोर भएर आइरहेको छ होला, यहाँ दुःखी भएर आइरहेको होला, तपाईँलाई समस्याले सताइरहेको होला। अहिले सुन्दा सुन्दा तपाईँहरू बलियो भयो कि भएन भन्नु त? तपाईँको ध्यान कसमा जानु थाल्यो? येशूमा जानु। के पनि हुँदैन हौ, केही पनि होस्, केही पनि हुँदैन, म अगाडि बढ्न सक्छु भन्ने विचार आयो कि आएन? हालेलुया। त्यस्तो हुन्छ येशूमा हामीले ध्यान दिन थालिसकेपछि। You receive peace. येशूबाट तपाईँले शान्ति पाउनुहुन्छ। के पाउनुहुन्छ? येशूमा जब तपाईँले ध्यान दिनुहुन्छ, तपाईँले के पाउनुहुन्छ? शान्ति। शान्ति। येशूमा जब तपाईँले ध्यान दिनुहुन्छ, तपाईँले आशा पाउनुहुन्छ, होप पाउनुहुन्छ। होइन, म अगाडि बढ्न सक्छु। I can move on. म अगाडि बढ्न सक्छु। भयङ्कर पावर छ येशूमा ध्यान दिनु, भयङ्कर फाइदा छ येशूमा फोकस गर्नु। चर्चको सदस्य कतिजनाले ध्यानै दिँदैन नि येशूलाई, होइन? नोक्सानै नोक्सान हुन्छ त्यो व्यक्तिहरूलाई। तर जसले येशूलाई ध्यान दिन सिकेको हुन्छ, उसलाई फाइदाको फाइदा। पत्रुस हेर्नुहोस् न, पत्रुस, आमा, पत्रुस होइन, हामीले मत्ती 14 अध्यायमा पाउँछौँ नि। पत्रुस कहाँ हिँडेको छ? पानीमा, पानीमा। होइन, पत्रुस चाहिँ अलिकति हामी जस्तो खालको मान्छेहरू क्या, बेला रिस पनि गरिहाल्ने हो। भोलि बेला बेला म रिस गरेको देख्दाखेरि हाम्रो पास्टर त रिस पो गर्दैछ नभन्नुहोस् है फेरि, भन्नुहुन्छ? हँ? नभन्नुहोस् है फेरि, ल, रङ इन्टरप्रेट नगर्ने, रङ न्यारेटिभ हाल्नु हुँदैन फेरि। एउटा लिडर भएपछि बेला बेला रिस पनि गर्नुपर्छ, बेला बेला के गर्नुपर्छ? रिस पनि गर्छ, पार्ट हो त्यो, एउटा हिस्सा हो। अनि पत्रुस जोसिलो मान्छे, लु गरिदिइहालौँ भन्ने मान्छे होइन, हाम्रो ग्रुपमा त गरिदिइहालौँ भन्ने सबै छ, प्रितम पनि गरिदिइहालौँ भन्ने छ हो, म पनि त्यस्तै छु, बेन्जु दीक्षण पनि त्यस्तै छ, प्रकाश पनि, इमान पनि त्यस्तै छ, गरिदिइहालौँ, सानो पनि गरिदिइहालौँ, जो पास्टर जोएल पनि। Praise the Lord. गरिदिइहालौँ, हालेलुया, गरिदिइहालौँ भन्ने मान्छेहरू छ। अनि पत्रुस के गर्छ? टक्कै नौकाबाट निस्किन्छ है, पानीमा हिँड्दै रिभर हुन्छ जस्तो ढक्क, भयङ्कर लाग्यो होला होइन? सट्टै हुरी बतास आउनु थाल्छ फेरि। जब हुरी बतास आउँछ त्यो उसमा नदीमा हुरी बतास आउनु बित्तिकै ध्यान त उसको त येशूमा, येशूबाट ध्यान गरेर त हुरी बतासमा जान्छ। भयङ्कर हुँदै गरेको मान्छे, उसको ध्यान कहाँ जान्छ? हुरी बतासमा जान्छ। जब ध्यान हुरी बतासमा जान्छ, ऊ डुब्छ। Simple explanation. जब तपाईँको जीवनमा तपाईँ हिँडिरहेको छ, समस्या आयो भने त्यो समस्या आएको बेलामा तपाईँको ध्यान समस्यामा गयो भने तपाईँ डुब्छ। तपाईँको बिजनेस डुब्छ, तपाईँको परिवार डुब्छ, तपाईँको छोरा डुब्छ, छोरी डुब्छ, आमा डुब्छ, बाउ डुब्छ, शाखा सन्तान डुब्छ, तपाईँको डेस्टिनी नै डुब्छ। हाम्रो ध्यान येशूबाट हट्यो भने, एउटा कुरो याद गर्नु, चेतावनी दिन चाहन्छु, यो चर्चको छोराहरू, यो चर्चको छोराहरू, जतिजना यो चर्चको छोराहरू छ, तपाईँहरूको ध्यान येशूबाट हट्यो भने तपाईँको परिवार डुब्छ। यो चर्चको छोरीहरूलाई म बताउन चाहन्छु, तिमीहरूको ध्यान येशूबाट, तिमीहरूको ध्यान लोग्ने मात्रै होइन फेरि। मेरो ह्यान्डसम बुढा, बुढा चिया खाने बुढा, लुगा धुन्छु ल बुढा, बुढा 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 बुढामा येशूमा ध्यान नभएर चाहिँ बुढामा मात्रै फेरि हुँदैन त्यस्तो। बुझ्यो? कसमा हुनुपर्छ ध्यान? जसको ध्यान येशूमा हुन्छ त्यो व्यक्ति सुरक्षित हुन्छ। बुझ्नुभयो कि होइन? मान्छेमाथि भर नपर्नु, मान्छेमाथि तपाईँलाई कम्प्लिटली माया गर्ने केवल येशूमा तपाईँको फोकस हुनुपर्छ। आमेन। अब ध्यान येशूमा, अब ध्यान येशूको काममा। आमेन। मैले पर्खिरहेको छु यतिजना विश्वासीहरू येशूको काममा ध्यान दिएको, एभ्री डे घरबाट निस्केर एक एकजनालाई वचन सुनाएको। वाउ, हालेलुया। येशूको काममा ध्यान, येशूमा ध्यान। जब येशूमा ध्यान दिन्छ तुफान शान्त हुन्छ, मौकाहरू खोलिन्छ, ढोकाहरू खोलिन्छ, नभए खोलिँदैन। जब ध्यान संसारमा छ भने कहिले ढोका खोलिँदैन, कहिले ढोका खोलिँदैन। जब ध्यान येशूमा छ भने बिस्तारै ढोका खोलिन्छ, अचानक पनि दिँदैन प्रभुले, step by step. Hallelujah, step by step. ईश्वरको राज्य र उहाँको धार्मिकताको पहिले खोजी गर, सबै थोक तिमीहरूलाई, सबै थोक तिमीहरूलाई, यस, सबै थोक तिमीहरूलाई थपिनेछ। संसारको समस्यामा ध्यान दियो निन्द्रा लाग्दैन है, चिन्ताले रोग जन्माउँछ नि फेरि। राति त्यो बानी बसेको छ होला कतिजनालाई, यता पल्ट्यो सोच्यो, क्रोनिक प्रकारले सोच्यो, फेरि उता पल्ट्यो क्रोनिक प्रकारले सोच्यो, होइन? त्यो चिन्ता फिक्री, मार्थासँग परमेश्वर खुसी भएन, चिन्ता फिक्री ज्यादा गर्यो। तपाईँले पनि ज्यादा चिन्ता फिक्री गर्दैछ भने प्रभु तपाईँसँग खुसी हुँदैन। चिन्ता फिक्री गर्नु छोड्नुहोस्, छोड्नुहोस् चिन्ता फिक्री गर्नु। प्रभुले भनेछ त, तिमीहरूको बोझ मलाई देऊ न, Come to me all who labor, for I will give you rest. बोझले लादिएको म आऊ न, बोझ मलाई देऊ न बोझ भन्दैछ। यस्तो परमेश्वर कहाँ पाउनु, यस्तो येशू कहाँ पाउनु, मलाई देऊ न भारी भन्दैछ। कस्तो मजाको छ है प्रभु। जब येशूलाई हामीले फोकस गर्छौँ नि, यो कुराहरू मैले कहाँबाट सिकेको? येशूमा ध्यान दिएर सिकेको यो कुराहरू। यो पढेर होइन, यो थियोलोजी पढ्नेहरूले यस्तो सिकाउनु, यस्तो वचनहरू दिन सक्दैन। हिब्रूको कुनै कुनै भाषाहरू, ग्रिकको कराउने भाषाहरू त्यस्तो मात्रै भन्नु सक्छ। बुझ्नुभयो? त्यो भाषा बोल्दै मैले अहिले भर्खर। हालेलुया। बलियो हुँदैछ, बलियो हुँदैछ, चिन्ता हटिँदैछ, ध्यान येशूमा जाँदैछ,
हुँदैछ, जाँदैछ।
चिन्ताले तपाईँको ध्यान खोज्छ। चिन्ताले तपाईँको के खोज्छ अरे? ध्यान। खुसी पो हुन्छ त चिन्ताले तपाईँको ध्यान पाउँदाखेरि। अझै सोच, अझै सोच, किनभने सोचाइले नै, डरलाग्दो सोचाइले नै ड्रग एडिक्सनहरू, सुसाइडल थटहरू जन्माउँछ। गहिरो सोचाइले नै। अनि यो सोचाइ चाहिँ हाम्रो केवल येशूको बारेमा हुनुपर्छ। येशू दबाई रहेछ हौ, के रहेछ येशू? समस्या आउँदैछ, येशूको बारेमा सोचिहाल्नु, टक्कै टक्कै येशूको बारेमा सोचिहाल्नु, येशूको बारेमा सोचिहाल्नु। कष्टदायक दिनहरूमा येशूको बारेमा सोच्यौँ भने हामी सुरक्षित हुन्छौँ। हालेलुया, हालेलुया। अहिले पनि तपाईँहरू बिजी छ मार्था जस्तो, बिजनेसमा, पढाइमा, आफ्नै काममा बिहानदेखि बेलुकासम्म बिजी छ। येशूलाई तपाईँले समय नै दिनु भएको छैन भन्नेको अर्थ तपाईँसँग के प्रभु खुसी छ होला? अब येशूलाई समय दिनुपर्छ, येशूलाई ध्यान दिनुपर्छ। अघि हामीले मलाई येशू जस्तो माया गर्ने भन्ने गीत गायो अघि है, हो कि होइन? दामी गीत गाएछ त। ठिक आजको वचन हेर त। अनि येशूमा ध्यान गुमाउँदाखेरि के भएको छ? पत्रुस डुबेको छ। पत्रुस के भएको छ? कतिजना नि बिजनेस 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 भन्छ, कतिजना पढाइ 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 भन्छ, कतिजना करियर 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 भन्छ, कतिजना नोकरी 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 भनेर येशूलाई बिर्सिसकेको हुन्छ नि।
डुब्छ। केवल येशूले हेर्नुपर्छ। अब हामीले अब्सेस नहुनु, लोग्ने स्वास्नीमा पनि अब्सेसन नहुनु, हुनु हुँदैन ज्यादा। छोराछोरीमा पनि अब्सेसन हुनु हुँदैन। छोराछोरी पनि आमा बाउ भने ज्यादा अब्सेसन हुनु हुँदैन। सबैजनाको ध्यान चाहिँ केवल येशूमा हुनुपर्छ। कहाँ हुनुपर्छ? येशूमा, केवल येशूमा। स्यामसनको ध्यान परमेश्वरमा हुँदाखेरि भयङ्कर बलियो थियो त्यो मान्छे, भयङ्कर परमेश्वरको उद्देश्य पुरा हुन्थ्यो स्यामसन। तर ध्यान चाहिँ कहाँ गयो? दलेलामा गयो। कसमा? दलेला याद भयो? नक्कली केटीमा गयो फेरि दलेला। स्यामसन त्यस्तो प्रभुको काम गर्ने मान्छे, ध्यान यताउता गर्ने कुराहरू आउँछ, लास्टमा अन्धा हुनु पर्यो त्यो मान्छे स्यामसन। बुझ्यो? परमेश्वरमा ध्यान दिनु जब हामीले छोड्छौँ, हामीले रङ डिसिजन लिन थाल्छौँ जीवनमा, हामीले गलत निर्णय लिन थाल्छौँ हाम्रो जीवनमा। साउल राजा, ईश्वरीय राजा नै थियो पहिला साउल, होइन? तर जब उसको ध्यान परमेश्वरबाट हट्यो नि, त्यसपछि त ऊ के भयो भन्दाखेरि बस जस्तो भयो। ऊ त के भयो? पोलिटिकल लिडर जस्तो भयो। डेभिडसँग आरिस गर्ने, होइन? गद्दी प्यारो, गद्दीको के अरे? गद्दीको प्यारो, त्यस्तो पावर क्रेजी पो भयो त, पावर ओरिएन्टेड भयो, पावरको लागि जे पनि कम्प्रोमाइज गर्ने खालको लिडर पो भयो त साउल त। धार्मिकतामा उसले वास्तवमा न्याय गर्नुपर्ने साउल त्यस्तो भएको छ। मार्ता येशूलाई सोच्न छोडेर ज्यादा चिन्ता गरेको कारणले उसमा एङ्जाइटी आयो। उसमा के आयो? एङ्जाइटी, चिन्ता फिक्री आयो। इजरायलीहरू 11 दिनमा पुग्ने ठाउँमा 11 दिनमा पुग्नु पर्ने थियो, तर 40 वर्ष लाग्यो। तर कतिजना आधै त्यहीँ बिल्ली बाट भएर मऱ्यो भनेको छ। एउटा कुरो म तपाईँलाई बताउँछु, येशूमा तपाईँ केयरलेस भएर पनि जीवन बिताउन सक्नुहुन्छ, तर परमेश्वरले तपाईँको निम्ति जुन कुरा राख्नु भएको छ नि, त्यो कुरा तपाईँले हासिल गर्नु हुँदैन। केयरलेस भएर बिताउनु भयो भने त त्यो तपाईँको चोइस हो। कतिजना भन्छ नि, आदम र हवाको एउटा एक्जाम्पल दिन्छ क्या कति एथिस्टहरूले, ईश्वर छैन भन्ने मान्छेहरूले, अन्त फलै नराखेको भए भइहाल्थ्यो त भन्छ नि, होइन? होइन म बढी इडेनको बगैँचामा त्यो रुखको फलै नराखिदिएको भए त खाने थिएन त, अन्त पापमा पनि नभए हामी यस्तो समस्यामा है, आम्माम दार्जिलिङ है कस्तो गन्दा छ होइन, पल्युसन छ अहिले, कच्चा छ होइन। दार्जिलिङ त्यतिको राम्रै छ, एटलिस्ट मजाको ठाउँ छ। अरू ठाउँ कस्तो आमामामा गाह्रो छ संसारमा जिउनु। एकजना पास्टर छ कि भेट्नु बित्तिकै संसारले के भन्छ भन्छ, अन्त संसारले के भन्छ, बढी संसारले के भन्छ, खबर राम्रो छैन संसारको, बुझ्नुभयो? त्यस्तो हाम्रो परमेश्वरले चाहिँ हामीलाई एउटा कुरो दिएको रहेछ, हामीलाई रोबोट जस्तो बनाएको छैन। अब म एरोप्लेन चलाउँछु, अब टिक टिक हिँड त्यहाँ त्यहाँ जाऊ टिक टिक। परमेश्वरले त्यस्तो बनाएको भए परमेश्वरको हातमा चाहिँ रोबोट, हामी चाहिँ चल्ने टिक टिक दाहिने टिक टिक दाहिने देब्रे, हात माथि टिक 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 मुनि टिक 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 टिक। परमेश्वरले हामीलाई रोबोट जस्तो बनाएको होइन, रोबोट बनाएको होइन। परमेश्वरले यस्तो प्रकारले बनाएको छ कि हामीलाई उहाँ जस्तै बनाएको, अनि उहाँले हामीलाई फ्री will दिएको छ अरे। के दिएको छ अरे? फ्री will, स्वेच्छा भन्नुहोस् सबले।
स्वेच्छा।
परमेश्वरले बनाइसकेर एउटा दामी कुरो चाहिँ हामीभित्र के हालेको छ भन्नु त, स्वेच्छा, फ्री will. हामीले परमेश्वरलाई विरोध पनि गर्नु सक्छौँ, तर हाम्रो स्वेच्छाबाट प्रभु I love you, म तपाईँको लागि जिउँछु पनि भन्न सक्छौँ। आमेन।
आमेन।
कति दामी कुरा। अनि जसले चाहिँ यदि तपाईँको जीवनमा धेरै गाह्रो भए तापनि तपाईँको स्वेच्छाले लर्ड I love you, म तपाईँलाई माया गर्छु, आमेन, त्यो जीवनमा चाहिँ शक्तिशाली कामहरू हुन्छ। हालेलुया।
हालेलुया।
अनि बाइबलमा नि एउटा नयाँ नियममा साउल पछि पल भएको छ। नयाँ नियमको कुरा गरेको फेरि मैले, पुरानो नियममा पनि साउल छ, नयाँ नियममा पनि साउल छ होइन। तर नयाँ नियमको साउल चाहिँ पल भएपछि उसले सिकाउँदै गर्दाखेरि उसले के भनेको छ, एउटा मान्छेको नाम गरेको छ डेमास, के अरे? अनि त्यो डेमास चाहिँ he walked away from God. साउललाई सेवकामा सघाउँथ्यो रहेछ उसले। साउललाई सेवकाईको क्षेत्रमा उसले सघाउँथ्यो रहेछ। तर दुर्भाग्यवश परिस्थितिले गर्दाखेरि त्यो मान्छेको डेमासको ध्यान चाहिँ कहाँ गयो? परमेश्वरबाट हटेर संसारिक कुराहरूमा गयो। अनि उसले परमेश्वरलाई अनि सेवकाईलाई पनि उसले छोड्यो। हालेलुया, हालेलुया।
हालेलुया।
त्यसै कारण हाम्रो चर्चको पास्टर्सहरूलाई म सल्युट गर्छु। तपाईँहरूले जीवनमा यो चर्च कमजोर अवस्थामा हुँदाखेरि पनि you did not give up. Hallelujah. छोड्नु भएन, पैसालाई हेर्नु भएन, स्यालेरीलाई हेर्नु भएन, फ्युचरलाई हेर्नु भएन, केही नसोचिकन ब्लाइन्डली हामीले प्रभुको सेवा गर्नुपर्छ भन्ने त्यो फोकस तपाईँले येशूमा राख्नुभयो। आमेन, आमेन। अनि तपाईँहरूको लागि पनि गुड डेज are coming, असल दिनहरू आउँदैछ। किनभने यो चर्चमा परमेश्वरले आशिषित व्यक्तिहरू राख्नुभएको छ, येशूमा फोकस गर्ने व्यक्तिहरू राख्नुभएको छ। आमेन। अनि कुनै पनि चर्चमा येशूलाई ध्यान दिने व्यक्तिहरू छ भने त्यो चर्चमा मिरेकल्सहरू हुन्छ, आश्चर्य कामहरू हुन्छ, शक्तिशाली कामहरू हुन्छ। हालेलुया। त्यो क्षेत्रमा आशिषहरू आउन थाल्छ। त्यो येशूमा ध्यान दिने मण्डलीको सदस्यहरूले शक्तिशाली कामहरू देख्छ। हाम्रो रक गार्डनमा हामीले सिम्पल चर्च बनाउने कोसिस गरेका थियौँ, तर बनिँदा बनिँदा कत्रो भव्य रूप लियो त्यसले। छक्कै परेँ म। साँच्ची नै हाम्रो विचार कस्तो घिनलाग्दो विचार हुँदो रहेछ मान्छेहरूको। तलबाट हामीले रेन्टमा हामीले गर्थ्यौँ होइन, रेन्टमा चर्च चलाउँथ्यो तल। अनि रेन्टको मान्छेले अब हामीलाई त्यो चर्च चाहिन्छ, त्यो घर चाहिन्छ, तपाईँले छोडिदिनु भन्यो। हतार हतारमा मैले के सोचेँ, अब हतार हतारमा मैले बेन्जुलाई भनेँ, बेन्जु के पनि छैन, टिनको ठोकिदिनुपर्छ भने मैले। हो, के गर्नुपर्छ? टिनको ठोकिदिनुपर्छ। अनि मायालाग्दो कुरा गर्दाखेरि मायालाग्दो कुरा गर्ने मान्छेहरू आउँदो रहेछ फेरि। मायालाग्दो क्या, मायालाग्दो पथेटिक कुराहरू। टिनको ठोकिदिनुपर्छ हो, त्यहाँदेखि नै दुःख सुख गर्नुपर्छ। अनि अरू को कतिजना त्यहाँको मान्छेहरूले मलाई के भन्यो, अँ ठिकै छ, खिर्की पनि काठकै लगाउनुपर्छ। खिर्की पनि के गरे? काठकै लाउनुपर्छ। अब हौसला दिएको नि मलाई, प्रोत्साहनै दिएको बिचराहरूले, उहाँहरूले पनि प्रोत्साहनै दिएको, ठिकै छ, हाम्रो पास्टरलाई ज्यादा बोझ नहोस् भनेर होइन, हौसला नै दिएको। अन्त रेडी अब। अन्त मैले भनेँ त्यहाँको मान्छेहरूलाई मैले भनेछु, प्ल्याट्टै भनेछु, यहाँनिर एक गाडी बलुवा गिराऊ, एक गाडी रोडा गिराऊ, 15-20 ब्यागले भइहाल्छ, ढलाइ गर्नुपर्छ, बाहिर टिन ठोकिदिन्छ, बास भइहाल्यो। मैले सोचेको थिएँ बजेट 60-70 हजारमा भइहाल्छ होला भनेर। बुझ्नुभयो? मायालाग्दो विचार क्या, अब हाम्रोमा थोत्रे विचार, एउटा अब मान्छेको विचार क्या, मायालाग्दो विचार। तर परमेश्वरको विचार त अब अर्को रहेछ। त्यो बाइबलमा भनेको छ, तिमीहरूको God's ways, God's thoughts are higher than yours. तिमीहरूको विचारभन्दा परमेश्वरको विचार चाहिँ ठुलो छ। अम्बो, अहिले कति डरलाग्दो खर्च त्यहाँ भइसक्यो, कति दामी चर्च हुने रहेछ अब त। आमेन। दामी चर्च हुने रहेछ। फेरि एउटा कुरो म याद गर्दैछु, जब पेमेन्ट गर्ने टाइममा प्ल्याट्टै आइरहेको हुन्छ फेरि। हालेलुया। पेमेन्ट गर्ने टाइममा के भइरहेको हुन्छ? प्रभुले जुटाइरहेको हुन्छ कहीँ न कहीँ कताबाट। अब हिजो मात्र हामीलाई 14,000 चाहिएको थियो। म त गवाहीको निम्ति, प्रभुको महिमाको निम्ति भन्छु, मेरो दिदीले बजारमा गएर के गरेछ, बाइँ बिक्री गरेछ सुनको हो, बिक्री गरेर टक्कै ल्याएर मलाई हातमा 40,000 दियो। अनि बेन्जुलाई मैले पैसा पनि पेमेन्ट पनि दिन सकिहालेँ। हालेलुया। त्यसरी जुट्छ। हालेलुया। त्यसरी जुट्छ। अनि त्यो चर्च ब्युटिफुल चर्च हुन्छ। यहाँ अब चर्चको छोरीहरूले भविष्यमा या छोराहरूले म चाहिँ यहाँ माथिको चर्चमा, बस्तीको चर्चमा गएर बिहा गर्छु भने त्यहाँ पनि बिहा गर्नु सक्छ तपाईँहरू। मजाको हुँदैछ। हालेलुया। मजाको हुँदो रहेछ, एकदमै दामी। मैले यतिमै यति सोचेको थिएँ, परमेश्वरले यति सोचेको रहेछ। हालेलुया। त्यसले गर्दाखेरि हाम्रो ध्यान चाहिँ हाम्रो आफ्नो क्षमतामा पनि हुनु हुँदैन, हाम्रो ध्यान चाहिँ परमेश्वरमा हुनुपर्छ, जसले हाम्रो जीवनमा शक्तिशाली कामहरू गर्न सक्नुहुन्छ।